गुड मर्निङ, नमस्ते, welcome back to my channel once again है। अब यो मेरो नयाँ भ्लगमा पनि तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि कति बर्खा चैतदेखि लागेको, आज वैशाख 18 गते, आज उभौलीको दिन यहाँ हिउँखोला मासतिर अब यलम्बर हाङको प्रतिमा चाहिँ अनावरण गर्ने कुरो छ आज। कुरो छ भन्दा नि कार्यक्रम छ। अनि त्यहाँबाट हिउँखोलाको साथीहरूले धेरै त्यहाँ श्रम यताउता खटेर होइन आज अनावरण गर्ने भनेको छ, तयारी भएको छ। सो त्यहाँनिर यताउताबाट पनि थुप्रो नाचगानको लागि पनि, नाचगान होइन चण्डी नाचको लागि पनि, साकेलाको लागि पनि बोलाएको छ, निम्तो गरेको छ। अनि अरू अरू मान्छेहरू पनि आउने होला, त्यहाँनिर जमघट छ आज, जे होस् कार्यक्रम छ। अनि म चाहिँ त्यतातिर जानु पऱ्यो भनेर आज पक्कै पनि भ्लग गर्छु भनेर अहिले बिहान भ्लग स्टार्ट गरिरहेको छु। अब अघि बिहानसम्म हुस्सु लागिरहेको थियो, अहिले भने चाहिँ अलिकति घाम देखा परेको छ होइन, एकदम गाह्रो भइरहेको छ सुत्केरीलाई। अब ल्याएको पनि यहाँ कति दिन भयो, 9 दिन, 7 दिन, 7 दिन कति, ए हामी भनेपछि 5 दिन हुँदैछ आइतबार आएको, आज शुक्रबार हो, अब 5 दिन हुँदैछ।
आइतबार आएको।
अनि अब हाम्रो चाहिँ 24 गते चाहिँ 22 दिन पुग्छ। अनि 22 दिन पुगेपछि यहाँ सबै चोखाएपछि चाहिँ अब पर माइत लाने कुरो छ। अनि भाउजूले भर्खर यहाँ घाम लागेको दाउ पारेर नानी नुहाउनु निकाल्नु भएको छ। अनि मुनालाई पनि यहाँ सुत्केरीलाई पनि ट्याक्कै घाम त भएदै कपाल कोरिदिनलाई म बाहिर निस्किया हो। अनि घाम हल्का लागेको मौका पारेर होइन, घाम लाग्दा एकदम खुसी महसुस भइरहेछ। अब माथि हाम्रो के अरे हिउँखोलाको मान्छेहरू झन् हाँसिरहेको होला साथीहरू, किनभने आज कार्यक्रममा यति घाम देखिनु भनेको चाहिँ, र पनि पार्टली हुस्सु चाहिँ लागि नै रहेछ। भरे भरे अब कस्तो दिन हुन्छ होइन। आज म पुरा तपाईँहरूलाई सकेसम्म भ्लगमा हटाएर देखाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। पहिलोचोटि मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ भने don't forget to subscribe my channel है। अनि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, हेरेर स्वात्तै मात्रै नजानु होला, प्लिज सपोर्ट गर्नु होला है त भन्दै सी you later.
रिसले त मरिगयो नि त, अनि रिसले त मरिगयो नि त। यस्तो पनि हुन्छ त बाबा है। अब तेल लाई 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 गर्नु पऱ्यो नि त। तेल नै लगाइदिनु, त्यो तेल नै लगाइदिनु है। आमा होइन होइन होइन, बुबु खोचायो डेमुले, डेमुले खाँदा खाँदै बुबु खोचाएर रिसले त।
ल कोमाले कपडा धोइदिँदै यहाँनिर चाहिँ डेमाले सेक्दै घाममा, अनि नानीको कपडा चाहिँ यस्तो बिघ्न सुकाउनु परिरहेको छ, र पनि घाम नलागेर सुक्दैन। घाम लाग्यो भने साह्रै ठुलो मौका आउँछ। यहाँ बस्दैछ अहिले सुत्केरी चाहिँ, त्यहाँ कोइला लाउने अनिवार्य। अनि म चाहिँ अब माथि जानुपर्ने भयो, भान्जी र दिदी आउने अरे अहिले नै। अनि अब म चाहिँ लिन जानु पर्यो। अनि मेरो फोनमा भरेको लागि अब चार्ज छैन, लाइन पनि नआएको कति दिन भइसक्यो। अनि अब फोन चाहिँ सोलरमा चार्ज हालेर राख्छु भरेको लागि भनेर, नत्र भए सबै कुरा माथिको नि मैले क्लिप गर्ने थिएँ। त्यही भएर म चाहिँ अब फोन चार्जमा हालेर जान्छु, भरे आएर जोडौँला है भ्लग।
के गरेको हौ बेबी?
कस्तो अरे बेबी? फेरि बोलाउनु
एकछिन हौ।
गल्यो।
मा आमा औ हौ आया आया मेरो कम्मर दुख।
एकछिनमा हो अरे।
बोकेर चाहिँ बोक्ने।
उसको कम्मर दुख्यो पुरै पऱ्यो।
एउटा हातले यता यता अलिक यता राख्नु त, अलिक यता हो त्यहाँ, हो हो, अर्को हातले तल, हो यता यता।
What's your name अरे?
आमामामामा, लु लु लु, भयो भयो भयो, लु नबोक्नुहोस्।
उइ उइ
ओइ यहाँ बस्नु लु पहिला, अनि दिन्छु फेरि। लु लु भयो, लु बस्नु, अनि दिन्छु। हो लु हो, एकछिन है, वेट, यो लडाउँछ होला हौ आज।
नछोड्ने अरे भन्दै।
के गर्छ बेबी?
के गर्छ? सुत्दैछ नि, नुना गर्दैछ नि।
के गर्छ बेबी?
म त यत्रो हुँदा भाइ जन्मिसकेको थियो, भाइ र बहिनी दुइटा गाँठे।
अँ अँ, भात पो पकाउँदै थिइस् त, उचाल्न नसकेर।
तान्दै झार्थ्यो।
Baby hungry too.
Baby hungry to.
No, I don't do better.
के भन्नुभएको त चाहिँ?
Huh? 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 Huh?
के के भन्छ भन्छ आरुषीले।
कोही कोहीको बाइक त तान्दैन।
ल हाम्रो रमिला मिसलाई आउनु साथ भेट भएको छ यहाँ। के सर हो राम्री पनि बिछट्टै राम्री। यहाँ कुन कहाँको टिम हो तपाईँहरूको? यहाँ अघि आउनुभयो?
10-15 मिनट भयो।
ए
कहाँ हराउँछ हराउँछ अब यत्रो मेलामा।
के हरायो? सागपारातिरको हो क्या? होला सागपारातिरको।
हो त्यो
मान्छे त
हाम्रो नानीहरू पनि नाच्ने भन्दै थिए। ए भिडियो गर्दै हुन्छ कि
को? कोहरू भन्नुभयो?
Good afternoon, sir.
Good afternoon नानी।
केही हुँदैन त।
ए नगेनको रहेछ यो त।
आमा मेला त है आन्टी, ल है दारेगोडा आज यता। आमामा झलमला छ, झलमला जे होस्। कता यताबाट झर्ने ठाउँ छैन क्या हो? ल यस्तो छ है नजारा।
पहिला यता गर्नु पर्यो होला नि त। प्रायोरिटी दिएको छ कि
बालाजी कहाँ हुनुहुन्छ? सम्पर्कमा आइदिनको लागि म अनुरोध गर्दछु।
पक्का एउटा रिल बनाएर भरे हाल्नु पर्ने रहेछ।
शम्भुजी,
पर नि
यो इलाम र पाचॅथरको कुनमा कता कहाँ हो?
सिमाना
अलिक उहाँ पर सिमाना भन्नुभयो, यो चाहिँ ठ्याक्कै केमा पर्यो?
यो पाँचथरमै पर्छ।
पाँच थरै पर्छ, पाँच थरै पर्छ। ए भनेपछि हामी पढ्दै आइसक्यौँ।
केही त देखिँदैन।
लेम्जिङबुङ सुम्निमा साकेला समूह ताङसेबुङ इलाम, उहाँहरूको साकेला सिली प्रस्तुत भइरहेको छ। सकेसम्म छुटाउने प्रयास गर्नुहोला, यहाँलाई म आग्रह गर्न चाहन्छु।
र यस पश्चात हाङतापा नागी साकेला समूह माङ्सेबुङ 6 का कलाकार टोलीलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु।
हेर्ने चाहिँ के हो भन्ने कुरा पनि हो। अब यति त हो, अर्को अर्को टोली पनि आउँछन्, यसै गर्छन्।
यति नै हो।
नाच्नु चाहिँ मजा हुन्छ होला क्या हेर्नु।
मान्छे त धेरै पो देखेको सानो काठ हेर्नु। सँगै आएको नि त।
सिमसिमे पानीमा पनि रोकिएको छैन होइन।
ए हो, लु अहिले चाहिँ खुल्ला भएको छ।
हे भने तातोमा बस्दैछस्?
अब पाक्छ होला नि त अनि। त्यो तताउँदा हुन्छ त अनि पाकेकोलाई कहिले पाकेको त्यो?
ल खाजा नपुगेर बिजोग छ। हाम्रो क्युटीहरू पनि भेटिरहेछ, राम्री राम्री भएर आएछन्।
सम्मान व्यक्त गर्दछौँ। सन्तमाया राई, यो उहाँको योगदान अविस्मरणीय रहनेछ, अतुलनीय रहनेछ र हामीले उहाँलाई सम्मान गरेका छौँ सानो मायाको चिनो सम्मान पत्रद्वारा। जोरदार तालीले उहाँलाई हामी सम्मान गर्छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, यो उहाँको सहयोग साँच्चीकै अविस्मरणीय र जब यो भूमि रहन्छ, हामी रहन्छौँ, तबसम्म उहाँको सम्मान र यहाँको योगदानको कदर गर्नेछौँ हामी र सम्मान व्यक्त गर्दै वजीर कुमार राई
उबाट बोलाउ न गएर। उता लग्यो क्या ऊ नानाले, कल्पना नाना देखेर होला नि।
र अर्को सम्मान देवमान राईज्यू, निशान राई शालिग निर्माण समिति, पूर्णकुमार लिम्बू वडा अध्यक्ष मिक्लाजुङ 6 पाचॅथर, इन्द्रबहादुर आम्बो मौसम प्रमुख अतिथि पत्र प्रदान गरिदिन हुन माननीय इन्द्रबहादुर आम्बो मौसमज्यूलाई हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 हिउँखोला स्थित यलम्बरहाङ राजाको शालिग निर्माणका लागि नगद रु 30,000 प्रदान गरिदिनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँ र तपाईँको सपरिवारमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै पारहाङ सुम्निमाले शुभ आशीर्वाद प्रदान गर्नु। निशान राई अध्यक्ष शालिग निर्माण समिति, पूर्ण कुमार लिम्बू वडा अध्यक्ष मिक्लाजुङ 6।
पानी। ल गाइज, अब फाइनल्ली चाहिँ यस्तोमा पो टुङ्गिन लाग्यो त भ्लग त यार। हेर्नुहोस् गाइज, यस्तो पानी परिरहेछ होइन। अनि म चाहिँ भनेको खासमा दिदी र भान्जी आएको छ नि त, अघि मैले पनि लिएर आएको, अनि पुऱ्याइदिनु भनेर आएको थिएँ, पुऱ्याइदिएर फेरि जाउँला भनेर। अनि कार्यक्रम त्यस्तो आधीहरू मात्रै भएको थियो सायद कार्यक्रम पनि। अनि म यहाँ आएर माथि पुऱ्याइदिएर फेरि माथि नै जानु पर्ला भनेर सोचेको थिएँ। अब यस्तो पानी परिदियो। सो अब म यहाँदेखि अब पानी रहेपछि दिदीलाई पुऱ्याउनै पर्ने हुन्छ, जानै पर्ने अरे काम। अनि म चाहिँ अब माथि फर्केर जान्न, किनभने त्यहाँ लास्टै बिजोग भयो होला जस्तो लाग्यो मलाई। आधी मात्रै कार्यक्रम सकेको थियो। अब त्यही बनेको स्टलहरूमा मात्रै टाउको अटाउन पायो भने पाए दर्शकहरूले पनि, नत्र भए धेरै बिजोग भयो यतिखेर पक्कै पनि। कार्यक्रम चाहिँ अघि मेरो विचारमा चाहिँ अलिक ढिलो भयो जस्तो लाग्छ। अब त्यस्तै हो, नेताहरू ढिलो गर्छन्, के गर्छन् होइन, टाइममा आउँदै आइदिँदैनन्। छिटोबाट अलिक सुरु भए त अलिकति समय दिउँसो त खुलिएकै पनि थियो नि त। अनि आधा उधीमै लगभग अब यस्तो भएपछि हेर्नुहोस् त गाई चाहिँ यस्तो भएपछि अब कार्यक्रमको हालत कस्तो भयो होला तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ। र म चाहिँ यहीँबाट अब माथि म जान्न पनि रातिको बेलुकाको लगभग 5 बजेर पनि नागिसक्यो होला। अब लेकाली टोलीहरू रमिला मिसहरू हाम्रो पालै आएको छैन भन्दै बसिरहनु भएको थियो। अब कसको पालो आयो कसको आएन, कार्यक्रम कति थियो, तर सबै तिथल बिथल नै भयो होला यतिखेर चाहिँ भनेर अनुमान लगाउन सकिन्छ यो पानी परेको देख्दा होइन। गड्याङ गुडुङ पनि गरिरहेछ। सो म चाहिँ यति भन्दै मेरो भ्लग यहीँ टुङ्ग्याउँछु, छोटो भए पनि है। अब त्यहाँ मैले सके जति कुराहरू अटाउने कोसिस गरेकै थिएँ, गरेको छु। यस्तो यस्तो भने बनेछ भनेर त्यहाँको सबै स्टलदेखि लिएर अब हरेक कुराहरू हेर्न पाउनुभयो होला आशा छ। भन्दै म पनि बिदा माग्छु। अर्को भ्लगमा अवश्य हामी भेट्नेछौँ। अहिलेलाई भने टाटा बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, केआर राणा भ्लग्सको साथमा रहनुहोस्। Bye bye.